हेलो सम्पूर्णमा नमस्ते हाम्रो युट्युब च्यानल नेपाली मिडियममा। आज चाहिँ म एउटा म्याथको ट्रिक लिएर आएको छु। जुन ट्रिक चाहिँ हजुरहरूलाई धेरै उपयोगी हुन सक्छ है त। राम्रोसँग हेर्नु होला। जस्तै हामीलाई थाहा छ कि कुनै पनि जोड सङ्ख्या दियो भने चाहिँ त्यसलाई दुईले भाग जान्छ है मजाले। कुनै पनि जोड सङ्ख्या दियो जस्तै 204, 5 6 8 यस्तै दियो है। यो भन्नु के हुन्छ, दुईले मजाले भाग जान्छ कि नहीं जान्छ। यदि हामीलाई यस्तै ठुलो सङ्ख्या दियो र त्यसलाई हामीले के पत्ता लगाउनु छ भने तिनले भाग जान्छ कि जाँदैन है। यस्तो केसमा चाहिँ हामीले कसरी पत्ता लगाउने, तिनले भाग जान्छ कि जाँदैन भन्ने चाहिँ कसरी पत्ता लगाउने त राम्रोसँग हेर्ने, म सिकाउनु गइरहेको छु भन्छु। यो ट्रिक चाहिँ म हजुरलाई आज ट्रिक नै लिएर आएको छु है त। अनि अब हामीले के पत्ता लगाउनु छ भने कुनै पनि ठुलो सङ्ख्या दियो भने चाहिँ त्यसलाई तिनले जान्छ कि जाँदैन भने चाहिँ पत्ता लगाउनु पर्यो है त। अनि राम्रोसँग हेर्नु है त, म चाहिँ तिनले भाग जाने सङ्ख्याहरू चाहिँ भन्नु है त। तिनले भाग जाने सङ्ख्या कस्तो हुन्छ हेर्नु राम्रो। अब चाहिँ तिनले भाग जाने सङ्ख्या कस्तो हुन्छ हेर्नु है त। तिनले यस्तो सङ्ख्यालाई भाग जान्छ नि जुन सङ्ख्यामा दिएको जुन अङ्कहरू हुन्छ नि त्यसको जोडलाई, त्यसलाई जोडेर जुन हाम्रो फल आउँछ नि, जुन जोडफल आउँछ नि, हो त्यो जोडफललाई फेरि तिनले भाग गर्ने होइन। जस्तै एउटा इक्जाम्पल हामीले हेरौँ, एउटा हामीसँग इक्जाम्पल छ 2 0 7 207 छ है। यस्तो केसमा है हेर्नु है त, अब यसलाई तिनले भाग जान्छ कि जाँदैन भनेर चाहिँ कसरी थाहा पाउने भन्दा यी तिनवटाको जोडफललाई हेर्ने, 2 + 0 + 7 भयो होइन। यस्तो केसमा के हुन्छ, 2 + 0 9 भयो होइन, 9लाई तिनले भाग जान्छ जान्छ भनेपछि यो सङ्ख्यालाई पनि तिनले भाग जान्छ। अब अर्को सङ्ख्या हेरौँ, जस्तै 3 1 1, यस्तो केसमा चाहिँ तिनले भाग जान्छ कि जाँदैन एकचोटि हेर्नु त। 3 + 1 + 1 गर्दा कति हुन्छ 5, 5लाई तिनले भाग जान्छ जाँदैन, भनेपछि यसलाई पनि तिनले भाग गएन। अनि अर्को सङ्ख्या छ जस्तै 2 1 8 1, अब यहाँ हेर्नु है त, 2 + 1 + 8 + 1, हेर्नु त कति हुन्छ, 8 र 1 जोड्दा 9, 9मा 2 11, ए 12 हो कि नै, 12लाई तिनले जान्छ कि नै जान्छ। यसको मतलब यो सङ्ख्यालाई पनि तिनले भाग जान्छ। यसरी चाहिँ हामीले कुनै पनि सङ्ख्याहरूको जोडफललाई अथवा त्यसको योगफललाई चाहिँ तिनले भाग गरेर पत्ता लगाउन सकिन्छ है त। तिनले भाग गरेर त्यो दिएको सङ्ख्यालाई भाग गर्न मिल्छ कि मिल्दैन तिनले भनेर चाहिँ पत्ता लगाउन सकिन्छ है त। यति सजिलो तरिका हो, यो तरिका चाहिँ धेरै उपयोगी हुन्छ है पछिसम्म पनि।